दर्शक महानुभावहरू, म अहिले श्रम संस्कृति पार्क क्षेत्रको आरा धरान क्षेत्रतर्फ जाँदैछु र यहाँ आजको दिन पनि थुप्रैजना पर्यटकहरू घुम्न आउनुभएको म देखिरहेको छु। अहिले यहाँनिर फुल पनि रोपिएछ यो ढुङ्गाबाट निर्मित गमलामा र यसले एकदमै सुन्दर देखिएको छ झनै। अहिले यता यो श्रम संस्कृति पार्क प्रवेश स्थलको प्रवेशद्वार, यो मेन गेट छ। यता टिकट घर भयो, एकदमै सुन्दर मौलिक झल्किने, मौलिकता झल्किने गरी निर्माण गरेको छ। र यो हाम्रो रोजन राई सरले, कलाकार मूर्तिकार, उहाँले एकदमै कलात्मक यो गमला बनाउनु भएको थियो। यो गमलामा फुल रोपे पछाडि झनै बगनबेली फुल्दै गएको देखिन्छ र यसले झनै यो क्षेत्रको सुन्दरतालाई झनै राम्रो बनाएको छ, झनै सुन्दर देखिँदै गएको छ। दर्शक महानुभावहरू, धरान 14बाट?
हजुर।
ए, पहिले पनि आउनु भएको थियो?
पहिला एकचोटि त्यो त्यतिखेर त यस्तो पार्क नै भएकै थिएन हो, अलिअलि मात्रै थियो।
ए हजुर हजुर,
अनि अहिले त एकदम राम्रो रहेछ,
कस्तो लाग्यो त अहिले?
एकदमै राम्रो रहेछ हौ।
हजुर,
धरानमै राम्रो पार्क बनेको रहेछ। हामी त फोटोमा मात्रै देखेको, आज त हेर्नै आइपुग्यो।
हेर्नै आइपुग्नुभयो।
हजुर।
नयाँ वर्ष यसो घुमघामको लागि पनि होला।
घुमघामको लागि हिजो 1 गते आउनु पर्थ्यो, साह्रो भिडभाड हुन्छ भनेर आज।
हजुर, हिजो त यहाँ तपाईँको खुट्टा टेक्ने ठाउँै थिएन।
हजुर।
ए ल, उहाँहरू 14 नम्बर वडाबाट आउनुभएको रहेछ।
बच्चासँगै त फेरि कुल्चेर आएको होला।
हिजो त एकदमै गाह्रो थियो, गाह्रो। दिदीहरू नमस्ते।
हजुर।
हजुरहरू कहाँबाट आउनुभयो?
हामी यहीँ धरानदेखि।
धरान कति नम्बर वडा?
17।
17बाट। ए, आज यता घुमघामको लागि?
हजुर।
हजुर।
पहिले यता आउनुभएको थियो कि थिएन त?
आएको थियौँ।
पहिले पनि आउनुभएको थियो।
हजुर।
कति वर्ष अगाडि पहिले?
एक वर्ष।
एक वर्ष भयो। त्यतिखेर कस्तो थियो यो ठाउँ?
राम्रै थिएन, अहिले राम्रो भएछ।
हजुर, अहिले चाहिँ राम्रो हो।
हजुर।
हजुर।
जस्तो के के कुराहरू चाहिँ?
सबै कुरा परिवर्तन भएको रहेछ।
हजुर,
पहिला आउँदाखेरि अब त्यो खोल्सा खाल्सी हुन्थ्यो, दोकानहरू चटपटे दोकानहरू त्यो के के केहरू मात्रै पाउँथ्यो। अहिले त्यहाँ सब
ए तपाईँ त निकै अगाडिको कुरो थियो त है। अहिले त्यहाँ के भएछ?
कस्तो राम्रो भएको।
हजुर,
अहिले त अब फुलहरू रोप्नु भएछ होइन, एकदम धेरै परिवर्तन भएको छ अहिले चाहिँ, एकदम राम्रो भएको छ।
हजुर, त्यस 10 रुपियाँ टिकट काटेर आएको खेर गएन,
अह जाँदैन, एकदम
गएन,
खेर गएन होइन त?
राम्रो छ।
यो यस्तो अब खोला बगरमा अब हरियाली त जता पनि देखेको, के 10 रुपियाँ टिकट काटेको होला जस्तो लागेन तपाईँहरूलाई?
अह लागेन,
लागेन।
हजुर
त्यस्तो लागेन है।
फुलहरू कति राम्रो राम्रो हेर्नु, डुल्नु घुम्नु पाउँदा रमाइलो लाग्यो।
हजुर, एक खालको शीतलता पनि हुन्छ होइन?
शीतलता।
हजुर।
हजुर।
माथि कहाँसम्म पुग्नुभयो? आरो धरान?
हामी त्यही।
हजुर, आरा धरानसम्म।
खुसी लाग्यो।
खुसी लाग्यो।
ल हस्, धन्यवाद।
हस्।
हस् हस्।
ल नयाँ वर्षको शुभकामना तपाईँहरूलाई।
हस्, हजुरलाई पनि।
हस्, धन्यवाद। ल उहाँहरू वडा नम्बर 17बाट आउनुभएको रहेछ। एक डेढ वर्ष अगाडि आउँदाखेरि केही पनि थिएन, टहराहरू थियो त्यो तल, टहराहरू साँच्चै नै अहिले हटाएर त्यहाँ व्यवस्थित गरिएछ भनेर भन्नुभयो। पक्कै पनि विगतमा जुन खालको दृश्य तपाईँले देख्नुहुन्थ्यो ती दृश्यहरू अहिले देख्नुहुन्न, बिल्कुल फरक छ होइन, एकदमै परिवर्तन भएको छ। र यहाँ ठ्याक्कै म यता आरा धरान यहीँपरतिर हो र यता माथि डाँडामा चाहिँ मौनता क्षेत्र निर्माण स्थलतर्फ म अब यहाँबाट डाइभर्ट हुँदैछु आरा धरानतर्फ मोडिनुभन्दा अगाडि।
र यहाँनिर एकदमै वृक्षारोपण गरिएको क्षेत्र हो यो। आँपको बोट छ यहाँ, यहाँ स्वामी छ, यहाँ आँप छ, यता विभिन्न खालका चाहिँ बिरुवाहरू हामी देखिरहेका छौँ। र आज पनि पर्यटकहरू एकदमै धेरै आइराख्नु भएको छ। सरहरू नमस्ते।
नमस्कार हजुर, हामी यहीँबाटै हो, धरानबाटै, 15 नम्बर।
हजुरहरू कहाँबाट आउनुभयो? धरान कति? 15 नम्बरबाट।
हजुर
आज यता घुमघामको लागि।
हजुर,
पहिले आउनु भएको थियो कि थिएन यतातिर?
होइन पहिला आएको,
आहा, पहिला भन्नाले कति समय अगाडि?
होइन आइराखिन्छ।
ए
यहाँ दाजु भाउजू चाहिँ आउनुभएको थिएन,
ए
दाजु भाउजूको निमन्त्रणामा भन्दा नि दाजु भाउजू सँगै चाहिँ आएको।
आहा, सँगै यसो घुमाउन।
हजुर,
तपाईँ पहिले म तपाईँसँग, त्यस पछाडि दाइसँग कुरा गर्छु। तपाईँले चाहिँ यहाँ यो ठाउँ पहिले र अहिलेमा के अन्तर देख्नु भएको छ अथवा परिवर्तन के देख्नु भएको छ?
धेरै परिवर्तन छ नि।
हजुर
अब पहिले अब हामी यहाँ के भन्छ हर्क साम्पाङको नेतृत्वभन्दा अगाडि अब केही पनि थिएन, त्यो एउटा पुल मात्रै थियो होइन त।
हजुर। आहा आहा उहुँ,
अब अहिले चाहिँ तपाईँको धेरै परिवर्तन, यत्रो संरचनाहरू बनेको छ होइन, यत्रो बोट बिरुवाहरू रोपेको छ, जो जतिजनाले रोप्नुभयो होइन, त्यसको लागि हृदयदेखि धन्यवाद भन्छु म चाहिँ होइन।
उहुँ, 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 उहुँ,
अब गर्न चाह्यो भने पाखा खोला जता पनि हुँदो रहेछ मनले चाह्यो भने चाहिँ भन्ने महसुस भयो मलाई चाहिँ।
उहुँ, हजुर।
तर मान्छेको मन इच्छा चाहिँ हुनुपर्ने रहेछ, त्यस्तो लाग्छ।
आहा आहा
त धेरै परिवर्तन भइसक्यो। अब यत्रो यत्रो समूह समूहले बनाउनु भएको रहेछ यहाँ होइन, धेरै खुसी लाग्छ त्यो हेर्दाखेरि।
आहा ओहो हो हो, हजुर। आहा
मान्छेले मनबाट चाह्यो भने हर कुरा चाहिँ सफल हुने रहेछ जस्तो लाग्छ क्या म।
आहा, भिजन चाहिँदो रहेछ र गर्छु, गर्नुपर्छ भन्ने प्रतिबद्धता, त्यो भावना हुनुपर्दो रहेछ होइन?
भिजन त्यो चाहिँ हुनुपर्ने।
हजुर। यता हाम्रो दाजुको नाम चाहिँ?
मेरो नाम तिलबहादुर लिम्बू।
हजुर, कहाँबाट?
म पनि धरान 15बाट हो।
ए, तपाईँ चाहिँ पहिलो पटक आउँदै हुनुहुन्छ?
म पहिलो पटक हो, पहिले चाहिँ अब पहिलोपल्ट त आएको थिएँ, अब त्यही त हो नि, अब यो त्यतिकै बिरुवा रोपेको थिएन, अहिले चाहिँ भर्खर आइँदैछ भनौँ न।
आहा आहा,
अनि अब त्यही त नि, अनि अब सबै राम्रो भएको रहेछ, बिरुवाहरू देख्दाखेरि रमाइलो पनि भएको रहेछ।
हजुर
अब अर्को अब अरू नेताले सकेन, यो अब हर्क साम्पाङ हाम्रो सरले गर्नुभयो, यो मेयरले गर्दा राम्रै नै गर्नुभएको रहेछ, हामीले भयो।
हजुर। आहा, अँ, जस्तो भनेपछि यो पार्कहरू यस्तो बनेको छ भनेर तपाईँले यसो सुन्नुभएको, देख्नुभएको त थियो होला भिडियोहरूमा, फेसबुक युट्युबहरूतिर होइन?
अब देखेको थिएँ हजुर।
त्यसले पनि जाउँ जाउँ लाग्यो होला तपाईँलाई।
जाउँ जाउँ लाग्यो। अब त्यो हाम्रो चाहिँ मेरो गाडी आउँदैन, म हामी सफारी कुदाउँछौँ होइन, अब मजदुर मान्छे हो, अब उहाँको चाहिँ टेम्पो छ, मेरो चाहिँ सफारीको कारणले अब मजदुर कारणले यता आइँदैन, अब त्यही त हो नि।
हजुर। ए हजुर हजुर। ए हजुर। सबैको आफ्नो आफ्नो फेरि परिवार पेटको कुरा छ होइन, गरी खानै पर्यो।
हजुर, पेटको कुरो छ, अब त्यो अब गाडी कुदाउनै पऱ्यो, गाडी कुदाउनै पऱ्यो, त्यस कारण हामी आएको थियौँ।
अह अह। अनि त्यो
आज चाहिँ अब परिवार छोरा लिएर आएको म पनि।
त्यसरी भिडियोहरूमा देखेको र आफैले आँखाले हेर्दाखेरिको के छ, कस्तो हुँदो रहेछ त?
अब त्यो चाहिँ भिडियोमा हेर्दा अर्कै, यो अब आफै आउँदा अर्कै भयो भने महसुस हुन्छ नि त।
अह अह हजुर।
त्यो त अब रमाइलो भएको रहेछ, अब त्यो घुमघाम गरेर हेरेर जाउँ भनेर आएको।
अह अह, मानिसहरू विभिन्न ठाउँबाट घुम्न आउनु भएको छ होइन?
हजुर हजुर, टाढा टाढा पनि आएको छौँ, त्यही भएर आज घुम्नु आएको।
अह ओहो, हस्, धन्यवाद।
ल ल, ओके बाई।
ल, शुभ रहोस् तपाईँहरूको दिन। पक्कै पनि दर्शक महानुभावहरू, हामीले भिडियोमा धेरै जस्तो त पक्कै पनि फरक हुन्छ रियलमै आएर चाहिँ हेर्दाखेरि। र अहिले यसरी हाम्रो पर्यटकहरू अहिले आराधनातर्फ जाँदै हुनुहुन्छ। यो सङ्घ संस्कृति पार्कको मेन मुख्य गेटबाट चाहिँ जब यो एउटा वाल, रिटेनिङ वाल आएको छ, यो वाल ठ्याक्कै सकिए पछाडि यता एउटा बाटो छ गोरेटो, यो अलिकति उकालो चढ्नुपर्छ दर्शक महानुभावहरू। र यो बाटो उकालो चढ्दै गर्दाखेरि माथि मौनता क्षेत्र जुन निर्माण भइरहेको छ, हामी त्यहाँसम्म पुग्न सक्छौँ। तर म अहिले ढिलो गरिकन आएँ र म यता मासतिर चढ्दै गर्दाखेरि हाम्रा दिदीबहिनीहरू मौन फर्किँदै हुनुहुन्छ त्यहाँ श्रमदान सकेर। एसडिबी स्वतन्त्र दिदीबहिनी समूहले बनाउँदै गर्नुभएको। नमस्कार है दिदीहरू, लु फर्किनु भएछ तपाईँहरू त है।
सकेको भाइ, अब 11 बजेदेखि सुरु गरेको।
आज म हजुर, म त ढिलो भएछ नि त। ओहो, लु नमस्कार नमस्कार।
नमस्कार, काम सकेर आजको लागि बिदा।
काम सकियो आजको मेलो सकियो। ओहो, लु म पो ढिलो भएँ।
हजुर, रामदाई आउनु भएको छैन?
रामदाई कता हुनुहुन्छ? ए, चावाचातिर जानुभयो कि आज श्रमदानमा?
होला नि।
ओहो लु सबैलाई ह्याप्पी न्यु इयर पनि। हिजो त अब गजाङ गुजुङमा कता कता पुग्यो, आज कतिजना जति आउनु भएको छ श्रमदानमा?
थुप्रै आछौँ।
ल दिदीबहिनीहरू आजको श्रमदान सकेर फर्किँदै हुनुहुन्छ।
हामी त सकेर फर्किने।
हजुर
आज त कोही माथि आउनु भएको नि, राम भाइ पनि आउनु भएन।
दिदीहरू काम सकेर फर्किनु भयो आज।
हाम्रो बिदा भयो बाबु, नमस्कार।
ओहो नमस्कार।
हामी त
ल सबैलाई ह्याप्पी न्यु इयर है।
ह्याप्पी न्यु इयर, thank you. 2081 को
सर तपाईँलाई पनि ह्याप्पी न्यु इयर, शुभकामना तपाईँलाई।
धन्यवाद हजुर, धन्यवाद। आज ल ओहो
थाक्यो नि त त्यही भएर त्यही ढुङ्गा ए माटो खुन्ने नानी समाउने खार्ने भनौँ न, हामी चाहिँ दिदीबहिनीलाई खारिदिन्छौँ, डोजरै चाहिएन।
हजुर हजुर ए ए अँ डोजर बिनै। ए आफै डोजर बन्नुभयो।
जङ्गल
हजुरहरू कहाँबाट आउनुभएको?
हामी त यहीँ धरानबाट।
धरानबाटै। आज यसो घुमघाम कस्तो लाग्यो त यता घुम्दाखेरि?
रमाइलो छ, राम्रो छ,
रमाइलो राम्रो।
राम्रो छ।
ल आज पनि आरा धरानमा पर्यटकहरूको निकै घुइँचो नै म देखिरहेको छु। र यतापट्टि यो साल्पा पोखरी भनेर भनिएको थियो, बनाउँदै गरेको, यहाँ पनि अब निर्माण सम्पन्न भएर धारा झरिरहेको एकदमै त्यहाँ ठेकीबाट त्यस्तो देखिन्छ। एकदमै सुन्दर दृश्य, मौलिकता, मौलिक एउटा भनौँ न हाम्रो गाउँघरमा उहिले चलन थियो ठेकी। र यहाँ चाहिँ यो जुन टाली यो भुइँमा आरा धरानको भुइँमा टाली लगाएपछि अझ यसले धुलो उड्नबाट जोगिएको छ यो ठाउँ, र हिँड्न ओर्न पनि निकै सजिलो बनेको छ। आरा धरानमा आज पनि पर्यटकको एकदमै घुइँचो छ दर्शक महानुभावहरू। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो रविन्द्र कुमार राई।
ए कहाँबाट आउनुभयो यता?
हामी धरान 17बाट।
17बाट।
हजुर, घुमघाम यही अब यो नयाँ पार्क बनेको त्यही हेर्नुको लागि
आज यता घुमघाम? हजुर। कस्तो लाग्यो त अनि?
एकदम राम्रो लाग्यो।
हजुर
अर्को साम्पाङजीले बनाउनु भएको धेरै खुसी लाग्यो हेरेर।
हजुर हजुर। पहिले आउनु भएको थियो यतातिर?
पहिला यहीँ हो सर्वदानमा कहिले काहीँ आइन्थ्यो।
ए आउनुहुन्थ्यो पहिले पनि। ओहो, त्यतिखेर र अहिले धेरै फेरि हो है ठाउँ।
हजुर हजुर हजुर,
भनेपछि यहाँ ठाउँमा आउँदाखेरि एकदम आनन्द पनि भयो होला है।
आनन्द एकदमै। हजुर हजुर, हस् त,
ल हुन्छ, हस् हस्, ल शुभ कामना नयाँ वर्षको तपाईँलाई।
हुन्छ हुन्छ हस्।
हस् हस्, धन्यवाद। है भनेपछि आज पनि मान्छे त एकदमै धेरै नै हुनुहुन्छ।
धेरै छ हजुर, आज नि हिजोको भन्दा केही कम।
हजुर, हिजोभन्दा निकै कम छ है।
हजुर कम छ।
हिजो यतै हुनुहुन्थ्यो तपाईँ?
हजुर हिजो त म यतै थिएँ, सकेन यो दुईजनालाई नथाम्नु सकेर अर्को हाम्रो के नाम दाईको नाम के पो थियो, उहाँ दाइले पनि गरिदिनु भयो, हेल्प गरिदिनु भयो नसकेपछि।
हिजो
अब झन्डै 10-15 हजार मान्छे आउनुभयो कम्तीमा पनि, त्यत्रो मान्छे आएपछि के थाम्नु सक्ने दुईजनाले त सकेन नि थाम्नु नि।
हजुर, अनि यहाँ धेरै जसो चाहिँ के हेर्नुपर्छ तपाईँले यहाँ?
धेरै जसो यो बच्चाहरू फुलहरू टिप्नुहुन्छ र त्यो पानीतिर खोलातिर नजानु अनि यता माथितिर नजानु भनेर त्यति हो हाम्रो चाहिँ ड्युटी।
ए हजुर,
त्यो मेन भनेको पानीमा।
र पानीमा हो एकदम।
हजुर हजुर,
आज पनि तर है एकदमै भिड छ।
आज नि आएछ, आज हजुर आएछ, आज मान्छे आएछ।
ओहो, एकदमै पक्कै पनि हस्, धन्यवाद।
हजुर।
आज पनि निकै नै पर्यटकहरू हामी देखिरहेको छौँ।
कम्प्युटरबाट पनि ल्याप।
म अहिले यहाँ यो आरा धरान क्षेत्रको दृश्य खिचिरहँदाखेरि यहाँ म एकजना यहाँ हाम्रो सरसँग भेट भयो। उहाँ चाहिँ मोरङ केराबारीबाट आउनुभएको रहेछ। सर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सुमन श्रेष्ठ, मेरो मोरङ केराबारी, वार्ड नम्बर 10 हो।
हजुर। ए, आज म आरा धरान क्षेत्रमा तपाईँसँग श्रम संस्कृति पार्कको आरा धरानमा भेट भयो होइन, तपाईँ यता यो घुमघामकै लागि आउनुभयो?
घुमघामकै लागि हो, नानीहरूलाई विशेष खासमा हो भने नानीहरूलाई हामीले चाहिँ उहाँ के अरे इटरी भाटभटेनी गएको थियौँ।
हजुर
अनि त्यहाँबाट चाहिँ अनि लु जाउँ न त श्रम संस्कृति पार्क भनेर चाहिँ त्यो चाहिँ मैले चाहिँ कस्तो पनि क्लिक धरानबाट तपाईँको उसबाट चाहिँ च्यानलबाट चाहिँ एकदम हेर्थेँ क्या, त्यो नहेरिकन साँच्चै भने निन्द्रै नलाग्ने।
हजुर हजुर। ए हजुर।
अनि त्यहाँदेखि नि त्यो भएको हुनाले पनि जाउँ न त भनेर सबै फ्यामिलीलाई हामी चाहिँ होल फ्यामिली आएको छौँ।
हजुर हजुर। आहा, अब कस्तो लाग्यो त तपाईँहरूले युट्युबबाट अथवा सोसियल मिडियाहरू फेसबुकहरूबाट हेरिरहेको यो भिडियोहरू, यो ठाउँको भिडियोहरू र अहिले आफै आएर हेर्दा कस्तो लाग्यो? त्यो हेर्दा र अहिले चाहिँ?
हेर्दाखेरि र अहिले चाहिँ धेरै मैले फरक अलिकति के पाएँ भने त्यतिखेर चाहिँ अब मिडियाबाट जुन उसबाट तपाईँहरूको च्यानलबाट हेर्दाखेरि चाहिँ तपाईँको अब त्यो अलिकति उसको क्वालिटीले पनि होला, तर यहाँ आएर यसो हेर्दाखेरि चाहिँ जुन यहाँ धरानको जनताहरूले चाहिँ जुन दुःख गर्नुभएको थियो, जुन श्रम गर्नुभएको छ, यो हर्क साम्पाङहरू टिम लगायत सबैले एकदम यो सराहनीय छ, उदाहरणीय छ यो चाहिँ।
हजुर। आहा। ओहो हो हो। आहा। हजुर। आहा आहा। हजुर। आहा।
अनि त्यहाँदेखि नि मलाई पनि एकदम, किनभने हर्क साम्पाङको त एकदम फ्यान हो म, विशेष झन् तपाईँको म क्लिक धरान,
ए हजुर, ल thank you so much तपाईँलाई। हजुर हजुर।
क्लिक धरानको। अनि
भनेपछि आफै आएर हेर्दाखेरि छुट्टै आनन्द पनि आउँछ नि होइन?
आनन्द पनि आउँछ, हो थाहा हुन्छ, यो चाहिँ हो।
हो, रियल पनि के हो भन्ने कुरो थाहा हुन्छ है। हजुर।
अनि त्यहाँदेखि मैले सबै मेरो नानी छोराहरू सबैजनालाई यो बुझोस्, यो माटोलाई चिनोस् होइन, यो भूगोललाई चिनोस्, श्रम भनेको के हो।
हो। अह अह।
अब यहाँ ठाउँ ठाउँमा अन्नपूर्ण लेखेको छ, मकालु लेखेको छ होइन।
हो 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 हो।
अनि मैले नानीलाई यो देखाएँ क्या, यो यस्तो यस्तो यो क्षेत्र, यसको पनि क्याटेगोरी गरेको छ, यो यस्तो यस्तो हर्क साम्पाङले गरेको भनेर बुझोस् क्या, चिनोस्।
अह। हजुर। अह। हजुर।
अनि त्यहाँदेखि नि अब हाम्रो त किनभने पालिकामा हाम्रो पालिकाभित्रभरिको मात्रै त्यो जुन स्थानीय तहको पढाइ हुन्छ, यो त धरान उपमहानगरपालिका पर्यो, यहाँ त हाम्रो उतातिर पढाइ हुँदैन।
ओहो हो। हजुर। ओहो हो।
अनि म चाहिँ के भन्छु भने धरानकोहरू त यहाँ आइरहनुहुन्छ, तर विशेष धरानभन्दा बाहिरकोहरूलाई पनि जति पनि बाहिरको जनताहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, धरानलाई मन पराउनु हुने अथवा हर्क साम्पाङको टिमलाई, हर्क साम्पाङलाई विशेष भनौँ न उहाँलाई मन पराउनु हुने, एकचोटि यो श्रम संस्कृति पार्कमा चाहिँ तपाईँहरू बाहिरको जति पनि धरानको बाहिरको जनताहरू हुनुहुन्छ, एकचोटि म आउन अनुरोध गर्दछु।
पक्कै पनि। अघि तपाईँले भन्नु नि पढाउने कुरो, जस्तो अहिले धरानको हाम्रो धरान भन्ने एउटा किताब होइन अथवा चाहिँ पाठै छ र त्यहाँनिर चाहिँ श्रम संस्कृति श्रमदानको कुराहरूलाई पनि समेटिएको छ।
समेटिएको छ, धरानले मात्रै पढ्ने भयो,
अब त्यो त धरानले मात्रै पढ्ने भयो, तपाईँले भने जस्तै अब यसलाई चाहिँ अन्यत्र पालिकाहरूले पनि श्रमदान के हो, तपाईँले भने जस्तै यता घुमाउन ल्याउने विद्यार्थीहरूलाई पनि होइन, र श्रमदानबाट चाहिँ केसम्म गर्न सकिँदो रहेछ भन्ने कुरो चाहिँ देखाउनु पर्यो, सिकाउनु पर्यो है।
हो सिकाउनु पर्यो।
अहिलेको अब
मेन भनेको यो चाहिँ कस्तो भने एकदम ग्रास लेभलबाट विद्यार्थीहरूलाई, अझ म त के भन्छु भने अब यो नर्सरी, यो एलकेजी युकेजीकोहरूले त त्यति थाहा पाउँदैन, जब 1बाट अलिकति माथितिर जब 5 भन्दा माथिकोहरू हुन्छ नि त, विशेष त्यो लेभलको बच्चाहरूलाई चाहिँ यो चाहिँ जरुरी छ, जरुरी छ।
हजुर। अह। मासतिर हो। जरुरी छ। हो हो हो। अझ अहिलेको पुस्ताहरू त मोबाइलमा, ग्याजेटमा होइन, गेमिङहरू गर्न त्यतातिर अल्मलिन्छन् होइन, उनीहरूलाई चाहिँ फिल्डमा ल्याउनु पर्यो होइन, त्यसको लागि चाहिँ माटो छुनु पर्यो अथवा चाहिँ होइन काम गर्नुपर्छ है भनेर सिकाउनु पनि पर्छ नि त।
अनि हो अल्मलिन्छ। अनि हो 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 सिकाउनु पनि पर्छ।
हो।
त्यो भएर पनि मैले विशेष मेरो छोराहरू, उयो सानो नानीहरू, अनि मेरो अहिले 9मा पढ्दैछ होइन, अनि त्यहाँदेखि नि मेरो दाजु, अनि मेरो श्रीमती, उहाँहरू, अनि भाउजू सबैलाई मैले लिएर आएको क्या।
ए हजुर। अँ। ए हजुर हजुर हजुर। ए उहाँहरू हजुर। ए हजुर। अँ।
यो चाहिँ अब उहाँहरू कहिले पनि आउनु भएको थिएन।
हजुर
अनि त्यहाँदेखि नि जाउँ भनेर मेरो करले होइन, मेरो कराईले मैले उहाँबाट अनि भाटभटेनीबाट होइन गर्मी भयो गर्मी भयो भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर। अँ। हजुर।
अनि होइन उहाँ अलिक शीतलै हुन्छ, यहाँभन्दा शीतलै हुन्छ, जाउँ एकचोटि हेरौँ कस्तो हो भनेर चाहिँ अनि त्यहाँदेखि उहाँहरूलाई पनि ल्याएर अवलोकन गराउने यहाँ जे होस् मैले मौका पाएँ होइन, घुमाउने मौका पाएँ।
अँ। हजुर। अँ। हजुर। हो हो हो। अँ। अब यो चाहिँ फेरि कस्तो ऐतिहासिक ठाउँ भने अहिले यहाँ माथि क्या त यो सिँढी बन्दैछ नि, यो माथि मासतिर पनि बृहत श्रमदानबाट बिरुवाहरू रोपिएको क्षेत्र छ र यो सिँढी चाहिँ अहिले साँगुरी पदमार्ग भनेर बन्दै गरेको क्या, साँगुरी श्रमदान पदमार्ग होइन?
हजुर, पदमार्ग होइन, यो त एकदम राम्रो हो, यो बन्नुपर्छ खासमा पनि।
हो हो
किनभने मेरो हजुरबा, मेरो पुर्खौली घर भनेको, मेरो हजुरबाको पुर्खौली घर भनेको के अरे चौबिसे हाम्रो डाँडा बजार होइन, अहिले साँगुरी गढी गाउँपालिका कति नम्बर वार्ड पर्छ त्यो थाहा भएन।
हजुर हो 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 ए
अनि हाम्रो चाहिँ कस्तो भने यो मादेन साप्तेन हो, मादेन साप्तेन।
हजुर ए
अनि मेरो हजुरबुवाहरू चाहिँ त्यतिखेर चाहिँ यही बाटो आउनुहुन्थ्यो अरे क्या,
हो, यो ऐतिहासिक बाटो हो यो।
ऐतिहासिक बाटो। अनि त्यहाँदेखि नि त्यो भएको हुनाले पनि यो चाहिँ मोस्टली बन्नुपर्छ,
अलिक पछि चाहिँ यो तपाईँको साँगुरी गढीसम्मै हामी पदमार्ग होइन यताबाट हाइकिङ गर्दै जान सक्छौँ अथवा भेटारबाट फेरि यो बाटो हुँदै आउन सक्छौँ होइन। हाम्रो बुवा हजुरबुवाहरूले चाहिँ नुन तेलको भारी बोक्नु भएको अरे, हामी चाहिँ अब त्यो अनुभव गर्दै हिँड्नुपर्ने दिन पनि आउनेछ चाँडै होइन।
हिँड्नुपर्छ, आउँछ त्यो हिँड्नु पनि पर्छ,
किनभने हामीले हाम्रो पुर्खाहरूले त्यसरी हिँडेकै हुनाले नै अहिले हामी छौँ होइन। उहाँहरूले बाँच्नको लागि आफ्नो जीवन चलाउनको लागि त्यतिखेर नुन तेलको भारी बोक्नुभयो, उहाँहरू नै नबाँचिदिनु भएको भए त हामी पनि हुने थिएनौँ होला होइन।
हुने थिएन।
पुर्खाहरूले हिँडेको बाटो यो एकदमै ऐतिहासिक बाटो हुनेछ।
ऐतिहासिक बाटो हो, यो कुरा चाहिँ सही हो।
हजुर
यो बाटोलाई अब धरान उपमहानगरपालिकाको अथवा यो के स्थानीय तहको स्रोतमै बन्न लागेको हो कि
हजुर, यो चाहिँ अहिले सङ्घीय सरकारले नै दिँदैछ।
ए सङ्घीय सरकारको मातहतबाट हो?
ओहो, यो वर्ष पनि फेरि थप बन्दैछ क्या, यो निकै माथिसम्म बनाएको थियो गत वर्ष, यो वर्ष पनि काम सुरु भइसकेको छ, त्यसले गर्दा मासतिर अहिले जान दिएको छैन, काम बन्दैछ नि त। ल, खुसी लाग्यो सर, हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, हुन्छ।
मधुर सङ्गीत पनि गुन्जिन्छ, गीत सङ्गीत पनि। दर्शक महानुभावहरू, यहाँनिर वाटरप्रुफ साउन्ड बक्सको पनि व्यवस्था गरिएको छ र यहाँ देशभक्ति, राष्ट्रभक्ति र मेयर हर्क साम्पाङको गीत पनि गुन्जिने गरेको छ। एकदमै कति आनन्द लाग्छ गीत, मधुर सङ्गीत, गीत सङ्गीतमा रमाउँदै बस्नको लागि। यहाँ अहिले त प्रचण्ड गर्मी छ र यस्तो गर्मीमा यहाँ शीतल अनुभव हुन्छ यो ठाउँमा आइसके पछाडि। बोजूहरू नमस्ते, हजुरहरू कताबाट आउनुभयो?
नमस्ते। हजुर, यहाँ
हजुर, हामी धरानबाट
धरान कति नम्बरबाट?
11बाट।
11बाट। आज यसो नयाँ वर्ष अनि घुम्दै होइन परिवार सबैजना यता?
हजुर हजुर हजुर, यसो हेरौँ भनेर आएको।
हजुर, खास के चिजले चाहिँ तपाईँहरूलाई यता आउनुपर्छ भन्ने लागेर आउनुभयो त?
यो खास गरी चाहिँ आरा धरान होइन,
साह्रै
हजुर
हेर्नु मन लागेको थियो
रमाइलो लागेर
हजुर,
अनि आएको,
गर्नुभएछ हाम्रो सबैजना।
ए आरा धरान बनेको छ भनेर थाहा थियो।
त्यसरी आएको। हजुर, अनि यहाँ तल के अरे,
सुनेको र हेर्नु भएको हजुर।
ए हजुर,
हजुर,
अनि
रोज गार्डन।
हामी त
हजुर
उद्घाटन
भोजपुरबाट है बाबु।
ए भोजपुरबाट तपाईँहरू?
हामी
ओ
कोही भोजपुरबाट कोही धरानबाट आएको।
भोजपुरदेखि आएको।
ए हजुर, भोजपुरबाट।
हजुर
हजुर, हामी त भोजपुर आएको छौँ।
ओहो, भोजपुरबाट यही हेर्नको लागि हो त?
यही हेर्नुको लागि हजुर, हेरेर झरेका हामी।
हजुर, हाम्रो
ओहो
हजुर
आफन्तहरूलाई घुमाउनु लिएको।
हजुर, घुमाउन ल्याउनु भयो अहिले।
हजुर
भनेपछि यहाँ हर्क साम्पाङले के बनाएछ भनेर यसो हुन।
हजुर हजुर, म सुनिरहेको थियौँ,
गरेकै हो हाम्रो मेयरले यतिको।
हजुर,
होइन, गर्नुभयो यसरी हाम्रो धरानकोले भनेको त उता कति हो कति
अरू मेयरले हामीलाई के गरेको छ र? केही गरेको थिएन। हाम्रो हर्क साम्पाङ मेयरले त पानी पनि खुवाउनु भयो जितेर होइन, अरू मेयरले हामीलाई केही गरेको पनि थिएन।
3 नम्बर बाटो आएर 4
ओहो
हो,
नम्बरमा यत्रो पूर्वमा देखाउनु भयो हाम्रो
हो,
अर्को पालि पनि हामी भोट दिनेवाला नै छौँ।
भनेपछि हामी
अरे बाफ्रे, हजुर, ए हजुर।
युट्युबमा त हेर्दै थियौँ, तर प्रत्यक्ष हेर्न आयौँ।
अनि प्रत्यक्ष हेर्दा चाहिँ कस्तो लाग्यो त्यो युट्युब?
एकदम रमाइलो
राम्रो लाग्यो।
झन् रमाइलो भयो।
राम्रो लाग्यो, रमाइलो भयो।
रमाइलो रमाइलो, एकदम रमाइलो है बाबु, रमाइलो
हजुर, ल एकदम खुसी लाग्यो। हस्, ल शुभ रहोस् तपाईँहरूको दिन।
हस् त।
रमाइलो।
हजुर।
हस्।